नमस्कार, म पवन राय। सिएससीको यो पोडकास्ट सिरिजमा यहाँलाई स्वागत छ। मध्य प्रदेशको अहिलेको यो भ्रमण को दौरानमा चाहिँ म अहिले जनकपुरको यो धनुषा भन्ने जिल्लाको मिथिलेश्वर
मिथिला बिहारी नगर
मिथिला बिहारी नगरपालिकामा म आइपुगेको छु र हामी यो मिथिला बिहारी नगरपालिकामा आइपुग्दाखेरि यहाँबाट धनुषा धाम पनि निकै नजिक र जनकपुर पनि धेरै नजिक नै हामीले पायौँ। तर यो बिचमा हामीले एउटा एकदमै रोचक ठाउँ पनि देख्यौँ, कल्चरल भिलेज भनेर हामीले यहाँनिर एउटा रोचक ठाउँ देख्यौँ र हामीले एकचोटि कल्चरल भिलेजमा के चाहिँ रहेछ भनेर यहाँभित्र छिर्दाखेरि हामीले यो ठाउँलाई पनि एकदम मनोरम होइन, एकदमै नयाँ नौलोपन पनि भेट्यौँ। र यही सिलसिलामा हामीले आजको पोडकास्टमा हामीसँग चाहिँ देवनारायण मण्डलजी हुनुहुन्छ। देवनारायण मण्डलजीलाई पनि यो सिएससी पोडकास्टमा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
देवजी, तपाईँको बारेमा धेरै सुनेको थिएँ मैले, धेरै काम गर्नुभएको छ र विशेषतः यो के भन्ने यसलाई, हामीले हाम्रो जुन मूल्य र मान्यता छ हाम्रो एउटा होइन, हामीले जुन मूल्य र मान्यतामा विश्वास गर्छौँ त्यो मूल्य मान्यतालाई कतै न कतै प्रकृतिले पनि हामीलाई त्यो मूल्य र मान्यता स्थापित गर्नलाई सहयोग गरेको छ होइन। म यो तपाईँको यो ठाउँमा आउँदै गर्दाखेरि एउटा एकदमै प्राकृतिक रूपमा चाहिँ सम्पन्न ठाउँ र तपाईँ आफैले पनि मेहनत गरेर चाहिँ यो ठाउँमा चाहिँ नयाँ चिजहरू के के दिनुभएको छ भन्ने कुरा पनि हामीले हेऱ्यौँ। मलाई थोरै जान्न मन लागेको, देवनारायणजी, देवनारायण मण्डल भनेर मान्छेले कसरी चिन्छन्?
अब मुख्य रूपमा त मैले 2069 सालदेखि नेपालमा वन वातावरण र वन्यजन्तु संरक्षणको लागि काम गर्छु भनेर इन्डियाबाट छोडेर फर्केर आएको हो र त्यति बेलादेखि चाहिँ सर्प उद्धार गर्नदेखि सुरुवात भएको हो, किनकि मैले इन्डियामै सेटल भइसकेको थिएँ। फर्केर आउनुको जम्मा दुईटा उद्देश्य थियो त्यति बेला। एउटा चाहिँ सर्पदंशबाट हुने मृत्युलाई न्यूनीकरण गर्ने र अर्को धनुषाधाममा यही 550 बिघाको वन छ जुन विनाश भइरहेको थियो, त्यसलाई चाहिँ पुनः कसरी वनकै परिवेशमा फर्काउने र त्यो गर्दै गर्दाखेरि धनुषाधाम वनलाई खुल्ला चिडियाखानाको रूपमा विकास गरेर अनि वरिपरिमा चाहिँ जब क्रिएसन भनौँ न, रोजगारका अवसरहरू सिर्जना गर्ने, त्यो दुईटा उद्देश्य लिएर मात्रै फर्केका थियौँ। अब त्यसमा प्राथमिकता चाहिँ सर्प उद्धारले पायो सुरुवातमा। अनि त्यति बेलादेखि नै अब कसैको घरमा तराईमा फेरि सर्पदेखि सबलाई डर लाग्छ, सबैले सर्प हेर्छ नै, देखेकै हुन्छ। अनि कसैको घरमा कुनै सर्प आयो भने मलाई फोन आउँथ्यो अनि म चाहिँ त्यो सर्पलाई समातेर बाहिर छोडिदिने काम गर्थेँ। त्यो हिसाबले मलाई चाहिँ मुख्य रूपमा यहाँ वरिपरिमा सर्प समात्ने मान्छेको रूपमा चाहिँ पहिचान एउटा स्थापित भयो एउटा। अर्को चाहिँ धनुषाधाम वनको संरक्षणको क्रममा चाहिँ म धनुषाधाम वनको वरिपरि बस्ने हरेक समुदायको घर घरमै पुगेको छु, हरेक व्यक्तिलाई म चिन्छु, हरेक व्यक्तिसँग भेटेको छु होइन। अनि त्यो हिसाबले चाहिँ अब दुईटा पहिचान सँगसँगै अगाडि बढ्यो, एउटा चाहिँ सर्प उद्धारकर्मी र अर्को चाहिँ अब धनुषाधाम वनलाई संरक्षण गर्ने अभियन्ताको रूपमा। अब कसैले मिथिला वाइल्ड लाइफ रिजर्भ भनेर पनि चिन्छन् धनुषा वनलाई, अथवा कसैले धनुषाधाम संरक्षित वन अथवा धनुषाधामको वन, त्यसरी दुइटै चाहिँ सँगै अगाडि बढिरहेको छ।
अनि यहाँले भन्नुभयो म भारतबाट आएपछि यो कुराहरू सुरु मैले गरेँ भनेर होइन, के कुराले इन्सपायर गर्यो तपाईँलाई यो चिज गर्नको लागि?
त्यति बेला एउटै कुरा माइन्डमा थियो। म चाहिँ भारतमा काम गरेर अनि पढ्थेँ। काम त्यति बेला चाहिँ वाइल्ड लाइफ एसओएस भन्ने संस्थामै काम गर्थेँ, जसले चाहिँ सर्प लगायत सबै वाइल्ड लाइफको उद्धार गरेर पुनर्वास गर्ने काम गर्थ्यो। त्यसमा चाहिँ स्पेसलाइज्ड त्यो संस्थाको जुन घर घरमै गएर भालु नचाउने ट्रेडिसन थियो हाम्रो, त्यो भालुलाई रिहेबिलिटेट गर्ने र रिवाइल्ड गर्ने एउटा स्पेसलाइजेसन थियो त्यो संस्थाको भने पछिल्लो चरणमा चाहिँ जुन डोमेस्टिक एलिफेन्ट्सहरू हुन्छन्, हात्तीहरू, त्यो सर्कसमा भएका हात्तीहरूलाई रिहेबिलिटेट गर्ने, त्यो दुईटामा स्पेसलाइजेसन थियो। र सँगै अब त्यहीँ बसेर काम गर्दाखेरि त्यसको वरिपरिको कुनै घरमा कुनै पनि वन्यजन्तु आयो भने समातेर बाहिर छोडिदिने। अनि त्यो कामहरूमा मैले चाहिँ म एडमिनिस्ट्रेसनतिर थिएँ हुन त, तर पर्सनल इन्ट्रेस्टको कारणले म पनि जान्थेँ। अनि लगभग 9 वर्ष चाहिँ त्यहीँ काम गरेँ। आगरामा पोस्टिङ थियो, तर इन्डियाभरि नै म जान्थेँ। अनि 2012 तिर चाहिँ आएर 2012 डिसेम्बरमा आफ्नै जन्मथलोको लागि केही गर्न पर्यो, आफ्नै जन्मधरतीको लागि भनेर अनि 2012 डिसेम्बरमा इन्डिया छोडेर त्यहाँको जबबाट रिजाइन गरेर अनि फर्केर आएर यहाँ चाहिँ हामीले मिथिला वाइल्ड लाइफ ट्रस्ट भनेर संस्था गठन गऱ्यौँ र त्यसै मार्फत चाहिँ काम सुरु गऱ्यौँ। त्यसरी छ।
त्यही त, अब अलि इन्ट्रेस्टिङ नै छ कि यहाँको स्टोरी पनि। जस्तो के भन्छ, सर्प समात्ने मान्छे भनेर यहाँलाई चिन्ने गर्छ होइन। अब भारतमा तपाईँले बस्दाखेरि पनि सायद मलाई लाग्छ प्रकृतिसँग अलि नजिक रहेर र वन्यजन्तुहरूमा पनि अलिकति काम गर्नुभएको अनुभव। तर नेपालमा आइसके पछाडि चाहिँ जस्तो यो ठाउँलाई हेर्दाखेरि होइन, अब तपाईँको आफ्नो जन्मथलो पनि यो ठाउँ भयो, तर यो ठाउँमै केही गर्नुपर्छ होइन, यो ठाउँमा के गरियो भने चाहिँ अब तपाईँको यो मनको एउटा चाहिँ सन्तुष्टि पनि होला, तर सँगसँगै मधेसलाई अब म पनि यहीँको मान्छे भएको भएर पनि मलाई अलिकति यो मधेसमा चाहिँ बढी चाहिँ यो युवाहरू चाहिँ अलिकता पलायन भएको स्थितिहरू होइन, अब रोजगारीको सिलसिलामा चाहिँ भारतीय पनि धेरै जाने सिजनल वर्करको रूपमा र चाहिँ यो अरब कतारतिर पनि जाने चाहिँ ट्रेन्ड छ। त्यो युवाहरूको लागि चाहिँ तपाईँले यहाँ अहिले जुन यो मिथिला वाइल्ड लाइफ ट्रस्ट र यो कल्चरल भिलेजको जुन कन्सेप्टमा काम गरिरहनु भएको छ, यसमा के सन्देश तपाईँले दिन चाहनुहुन्छ यो युवाहरूलाई चाहिँ?
अब अरूलाई सन्देश दिनुभन्दा पनि मैले व्यक्तिगत आत्मसन्तुष्टिको लागि गरिरहेको जस्तो लाग्छ मलाई होइन। किनकि म अलिकति आध्यात्मिक चिन्तनतिर बढी विश्वास गर्छु होइन। अनि फेरि सबै धर्म, कुनै एउटा धर्मभन्दा पनि मैले सबै धर्मलाई चाहिँ सम्मान गर्छु र सबै पढ्छु। त्यो एउटा टेक्स्ट बुकको लागि मात्रै, फेरि त्योभन्दा पर म जाँदिनँ। मेरो बुझाइ कस्तो हुन गयो भने इन्डियामा बसिरहँदाखेरि त्यहाँ पनि मैले लगभग 200 भन्दा बढी धार्मिक सङ्गठनहरूमाथि नै आफ्नो व्यक्तिगत इन्ट्रेस्टले अध्ययन गरेँ, 8वटा धर्ममाथि अध्ययन गरेँ। अन्त्यमा चाहिँ मेरो माइन्डमा शून्य नै सबै हो, अरू सब चाहिँ परिवेश निर्माण मात्रै गरेको हो जस्तो बुझाइ हुन गयो एउटा कुरा। अर्को चाहिँ हामी जहाँ जन्मिन्छौँ त्यो माटोसँगको कुनै न कुनै एनर्जीको कनेक्सन हुन्छ भनेर लाग्न थाल्यो मलाई होइन। अनि त्यसैले म जहाँ जन्मेको छु पक्कै पनि प्रकृतिले मलाई भनौँ न केही न केही कन्ट्रिब्युसन मबाट होस् यो ठाउँमा भनेर नै यो ठाउँमा मेरो जन्म भएको हुनुपर्छ जस्तो लाग्यो। अनि त्यसैले आफ्नै ठाउँको लागि केही गर्छु जस्तो फिलिङ आउन थाल्यो होइन। किनकि अब इन्डियामा जति गर्दा पनि आखिर कसैको स्टाफ नै रहन्छु, अन्तिममा इन्डिया छोड्ने बेलामा फेरि शून्यमै झर्छु होइन, किनकि फर्केर आउने त आफ्नै गाउँमा हो। अनि त्यो हिसाबले आफ्नै गाउँमा एउटा कन्ट्रिब्युसन गरौँ मेरो अनुभव मेरो सिकाइको माध्यमले भनेर चाहिँ अब के गर्न सकिन्छ त भन्दाखेरि अब मेरो अनुभव विदाउट एनी रिसोर्सेस होइन, सर्प समात्न सक्छु म कसैको घरमा आयो भने। अब त्यति बेला फेरि अलिकति भनौँ न एकदम मेच्योर पनि नभइसकेको, अनुभवको पनि कमी, सामाजिक परिवेशहरू थाहा थिएन, सायद त्यो कुराहरू थाहा भएको भएको भए मैले बेग्लै तरिकाले सोच्थेँ। तर आफ्नै समुदायलाई जहाँ म जन्मेको छु त्यही ठाउँलाई र आफ्नै भनौँ न मधेसी समुदायलाई कन्ट्रिब्युट गर्छु, तर त्यसको लागि मेरो अनुभव चाहिँ ब्याकअपमा हुनुपर्छ भनेर मैले मेरो सिकाइ अब सर्पबाट त्यति बेला नेपालमा जुन मृत्यु भइरहेको थियो त्यसको डाटा मिसलिड गर्ने डाटा चाहिँ नेपाल सरकारले तयार पार्ने होइन। त्यसपछि अब अधिकांश मृत्यु मधेसी समुदायकै हुने होइन, जुन जहाँबाट म बिलोङ गर्छु। नेपाल सरकारले सर्पदंश न्यूनीकरणको लागि केही पनि विशेष कार्यक्रमहरू त्यति बेलासम्म सञ्चालनमा ल्याइसकेको थिएन, पछि मात्रै आएको हो त्यो सबै होइन।
अनि त्यसैले म मेरो समुदायलाई केमा कन्ट्रिब्युट गर्न सक्छु त भन्दाखेरि जुन मृत्यु भइरहेको छ सर्पको बारेमा जानकारी नभएर त्यो रोक्न सक्छु भनेर मलाई लाग्यो। अनि त्यसैको लागि मैले अध्ययन गरेँ जनकपुरको प्रादेशिक अस्पतालको 5 वर्षको तथ्याङ्क हेरेर। अनि मैले त्यति बेला के पाएँ भने 72% मृत्यु चाहिँ अन्धविश्वास भएर र अस्पतालसम्म नगएकै कारणले भएको मैले त्यति बेलाको तथ्याङ्कमा देखेँ आफै अध्ययन गर्दाखेरि। अनि त्यो 72%लाई त म सजिलै बचाउन सक्ने रहेछु होइन भनेर लाग्यो। अनि त्यसरी चाहिँ सर्प उद्धार गर्न सुरु गरियो एउटा। अर्को चाहिँ अब मैले आफै पनि यहाँ सर्पको बारेमा अध्ययन गर्नको लागि कुन कुन सर्प पाउँछ त्यो त थाहा हुनु पर्यो। अब त्यसको लागि सर्प खोज्दै हिँड्नुभन्दा सबैको घरमा कुनै न कुनै सर्प त छिरेकै हुन्छ प्राय। अनि उद्धार गर्दाखेरि कुन कुन सर्प यहाँ पाउँछ भने पनि नलेजको लागि सर्प उद्धार गर्न सुरु गरियो। अर्को चाहिँ बेरोजगारी त्यति बेला मैले देखेँ, कुनै ठोस कामहरू कुनै पनि नभएको, यहाँ चाहिँ अलि म्यासिभ रूपमा रोजगार सिर्जना गर्न सक्ने कुनै एउटा प्रोडक्ट ल्याउन सक्यो भने राम्रो होला जस्तो लाग्यो। अर्को चाहिँ अब जनकपुर धाममै इन्फर्मल डाटा भन्छु म, वार्षिक हरेक वर्ष 10 लाख जति पर्यटकहरू आउँछन् जानकी मन्दिर अथवा धनुषा धाम हेर्न, तर उनीहरूबाट फाइनेन्सियल कन्ट्रिब्युसन केही पनि छैन यो ठाउँलाई। त्यसैले एउटा चाहिँ खुल्ला चिडियाखाना जस्तो बनाउन सकियो, बायोलोजिकल पार्क जस्तो भने जनकपुरमा 10 लाख जति पर्यटक आइरहँदाखेरि त्यसको 1%लाई पनि होल्ड गर्न सक्यो भने यो एरियाकै कायापलट हुन्छ भन्ने सोचाइ भएर त्यति बेला अध्ययन पनि गरेँ। 1.5 वर्ष मैले टाइम लिएको हो त्यो सबै डाटाहरू स्टडी गर्नको लागि। अनि त्यो गरेर मैले चाहिँ यो दुईटा कुरालाई चाहिँ अलि एग्रेसिभ रूपमा अगाडि बढाएँ होइन। तर काम गर्दै जाँदाखेरि के पाएँ भने मधेसमा कसैले पनि कुनै एनजिओ, आइएनजिओ अथवा एम्बेसी अथवा कुनै पनि दातृ निकाय अथवा सरकारी स्तरबाट नै कुनै पनि ठोस दिगो परिवर्तन ल्याउने, समाजमा धेरै भनौँ न रोजगार सिर्जना गर्ने टाइपको कुनै पनि एक्टिभिटिजमा कोही इन्भल्भ हुन चाहँदैन, अहिले पनि चाहँदैनन्, त्यति बेला पनि त्यस्तै थियो। अब त्यो परिवेशमा के गर्दा राम्रो होला भनेर सोच्दै जाँदाखेरि मात्रै धनुषाधाम वनलाई चिडियाखाना बनाउन सक्यो भने त्यति बेला हामीले अध्ययन गरेका थियौँ, लगभग 1000 देखि 1200 जनालाई रोजगारी प्रत्यक्ष अप्रत्यक्ष रूपमा सिर्जना गर्न सकिन्छ जस्तो हाम्रो अध्ययनले देखायो। अनि त्यसैले त्यसमा एग्रेसिभ रूपमा लाग्यौँ होइन। काम पनि धेरै सुरु भइसकेको थियो। पछि आएर सङ्घीयता आयो, सङ्घीयता आएपछि चाहिँ त्यो सबै विकासको क्रम रोकियो होइन, केही मन्त्रीहरूको निजी स्वार्थको कारणले। त्यसपछि अब धनुषाधामबाट ब्याक हुन थालेँ म पर्सनली होइन। अब 8 वर्ष जति भोलन्टियरली 24 घन्टा कन्ट्रिब्युट गरेको हो धनुषाधामलाई होइन। अनि त्यो काम गरिरहने परिवेशमा र इन्डियामा बस्दाखेरिको जुन मेरो इन्टरनेसनल लेभलमा नेटवर्क एउटा तयार भएको थियो, त्यो नेटवर्कबाट मैले पेड भोलन्टियरहरू बोलाउँथेँ होइन, उनीहरूलाई टेन्टमा धनुषाधाम वनमै सुताउँथेँ। पछि वनको कर्मचारीहरू चेन्ज भयो होइन, कोभिडको अवधिमा भनौँ न, कोभिड आउन अघि चाहिँ हामीले एक्सप्लोर मिथिला क्याम्पेन सुरु गरेका थियौँ। त्यो एक्सप्लोर मिथिला क्याम्पेनमा चाहिँ 24 घन्टा हामी जङ्गलभित्रै राख्थ्यौँ विदेशीहरूलाई होइन। अनि त्यहाँ नेचरसँग रिलेटेड टुरिज्महरूसँगै साँझतिर हामी कम्युनिटी वाक भनेर हाम्रो मधेसको गाउँहरू घुमाउँथ्यौँ उनीहरूलाई। उद्देश्य के थियो भने उनीहरूलाई यो गाउँ र यो परिवेशसँग चिनाउनु, किनकि अन्तर्राष्ट्रिय कम्युनिटीमा त नेपाल भनेको पहाडहरूको देश हो, हिमाल हो भन्ने मात्रै बुझ्छन्, मधेस पनि छ, समथर भूभाग पनि छन्, त्यो कुरा त थाहै छैन इन्टरनेसनल कम्युनिटीमा। अनि त्यो चिनाउने उद्देश्यले नै एक्सप्लोर मिथिला क्याम्पेन सुरु भयो होइन। तर एक्सप्लोर मिथिला क्याम्पेन सुरु हुँदाखेरि चाहिँ त्यहाँ जुन समिति बनेको छ, त्यहाँ जब कर्मचारीहरू चेन्ज भयो अनि उनीहरूले चाहिँ त्यो कुरालाई रुचाएनन् होइन। अब एकपटक हामी गेस्ट 20 जना लिएर जाँदा पनि बस्न दिएन, अफिसलाई अफिस नै रहन दिनुहोस्, यसलाई होटल नबनाउनुहोस् टाइपको चाहिँ ऊ आएर अनि त्यहाँबाट हामीलाई फर्काइयो होइन। अनि त्यो फर्काइसकेपछि चाहिँ मेरो माइन्डमा के आयो भने कन्ट्रिब्युसन त गर्नु छ, तर फेरि सरकारी सम्पत्तिमा त बस्न दिँदैनन् हामीलाई, यसरी टेम्पोररी नै रातभरिकै लागि भए पनि। त्यसैले यो सेम सेटअप प्राइभेट नै हुनुपर्छ भनेर चाहिँ माइन्डमा आउन थाल्यो, होइन। अब कोइन्सिडेन्स नै भनौँ, त्यहीँ डिस्टर्बेन्स भइरहँदाखेरि फेरि कोभिड पनि आयो, 2 वर्ष होल्ड पनि भयो सबै कुरा। अनि त्यो 2 वर्षलाई चाहिँ सोच्ने, तयारी गर्नेमा चाहिँ हामीले खर्च गऱ्यौँ र आएर हामीले चाहिँ यहाँ जग्गा लिजमा लिएर अनि कल्चरल भिलेजको कन्सेप्ट त्यसैबाट जन्मेको हो भन्छु म, होइन।
थोरै यो कल्चरल भिलेजको बारेमा अहिले जुन तपाईँले यो एउटा अभियानै, म त यसलाई अभियानकै रूपमा हेर्छु, यो कल्चरल भिलेजमा के गरिरहनु भएको छ, होइन? अब सुरुको दिनमा कति अप्ठ्यारोहरू पर्यो, अहिले कुन अवस्थामा हुनुहुन्छ यो कल्चरल भिलेजलाई लिएर, त्यो तपाईँको जुन एउटा भिजन होला, होइन, त्यसलाई लिएर चाहिँ कुन अवस्थामा हुनुहुन्छ, एकचोटि सुनौँ न तपाईँको कुराहरू।
कल्चरल भिलेज खासमा हामी यसलाई लाइभ म्युजियम भन्छौँ। आजभन्दा 30 वर्ष, 40 वर्ष अगाडि मधेसको गाउँहरूमा जुन परिवेशमा मान्छे बस्थ्यो, होइन, अनि रहनसहन पनि त्यस्तै, खानपिन पनि त्यस्तै, हाम्रो गाईमा आधारित जुन कृषि प्रणाली थियो, त्यो कृषिलाई पनि त्यही जिरो बजेट फार्मिङ भन्छौँ हामी, होइन, सेल्फ सस्टेनेबल मोडेलमा आफ्नै बिउ, आफ्नै मल, आफ्नै औषधिहरू, केही पनि बाहिरबाट खर्च गरेर केही पनि नकिन्ने, त्यो मोडालिटीमा खेतीपाती गरिरहेछौँ हामी अहिले, होइन। अनि त्यसपछि हामी अब गाई पनि राखेका छौँ, लोकल गाईहरू, हाम्रो बाख्रा राखेका छौँ, हाँस फारम छ, माछा पोखरीहरू छन्, होइन। त्यसपछि अब परेवाको खोपहरू छ। अब त्यो सब चाहिँ हामीले एउटा चाहिँ रहनसहन, माटोकै घर, त्यो फुसको घरहरू, परालको छानो भएको, होइन, त्यो सब बनाएर एउटा चाहिँ हामी त्यो परिवेश निर्माण गर्न खोजेका छौँ पुरानो, किनकि हाम्रो गाउँहरूमा त धेरै करप्ट भइसक्यो हाम्रो रिचुअलहरू अथवा हाम्रो ट्रेडिसनहरू पनि धेरै अल्टर भएको छ, मोडिफाई भएको छ। अहिले अब पुरानो ट्रेडिसन खोज्न गयौँ भने एकदम गाह्रो छ। त्यसैले हामी जुन हाम्रो पुरानो ट्रेडिसनहरू थियो त्यसलाई चाहिँ रिस्टोर गर्न खोजेका छौँ यहाँ एउटा कम्पाउन्डभित्र, होइन। अनि अर्को चाहिँ अब यो गरिरहँदाखेरि परिवेश त उस्तै छ, यहाँ जस्तो माटो छ, जस्तो क्लाइमेट छ यहाँ, जस्तो यहाँ पानीको समस्या छ, त्यस्तै सबै गाउँहरूमा छन्। त्यो बिचमा पनि हामी आर्थिक रूपमा कसरी सस्टेन हुन सकेका छौँ भन्ने कुरालाई पनि हामी यहाँ किसानहरूसँग जोड्न खोजेका छौँ, होइन। अब यो स्पेस किसानको लागि खुला छ। हामीसँग हाम्रो टिममै भनौँ न, हामी दुईजनाको परिकल्पना हो खासमा, म देवनारायण मण्डल र अर्को चाहिँ एकजना देवनारायण रजक सर हुनुहुन्छ। उहाँ नेपाल सरकारसँग लगभग 4 दशक कृषि प्रसार अधिकृतको रूपमा काम गरेर अनि रिटायर भएर हामीसँगै कल्पना गरेर यो चाहिँ सुरु गऱ्यौँ, होइन। अब यहाँ यो सब गरिरहँदाखेरि हामीले पुरानो सामग्रीहरू पनि सङ्कलन गर्दै गइरहेका छौँ। जस्तो अब तपाईँको सन्दुक भयो, ढेकी भयो, जाँतो भयो, ओखरहरू हाम्रो गाउँमा जुन युज हुन्थ्यो, होइन। त्यसपछि जुन करिनहरू, कुरहरू, त्यो सबै अब लोप भइसकेको अवस्था, होइन। महफाहरू, पाल्कीहरू, त्यसपछि उखु पेल्ने अथवा तेल बनाउने हामीसँग चाहिँ कोल्हुहरू हुन्थ्यो, त्यो सबै हामीले बनाउँदैछौँ। कठी गाडी टायरहरू ल्याएर राखेका छौँ, त्यसलाई फर्मल्ली हामी गाडीमै परिणत गरेर अनि कठी गाडीमै बसाएर हाम्रो गाउँहरू घुमाउने त्यो हिसाबले चाहिँ हामी गर्दैछौँ अहिले। भर्खर हामी डिसेम्बर 1मा ओपनिङ गऱ्यौँ, अहिले जुन आएको छ भनौँ न, 6 महिना जति चाहिँ भएको छ सुरुवात गरेको। तर यसले आजभन्दा 30 वर्ष, 40 वर्ष अगाडिको मधेसको सबै थोक दिन्छ भन्ने चाहिँ हामीले परिकल्पना गरेका छौँ। अब त्यसै क्रममा हामीले यहाँ बस्नको लागि कोठाहरू पनि बनाएका छौँ, फुसकै, होइन, माटोकै। त्यसपछि तालिम हल जस्तो एउटा ठुलो हल छ, जसमा तल बसेर, चटाइमा बसेर नै, भुइँमा बसेर पलेटी कसेर खान्छन् मान्छेहरू, होइन। खाना पनि हामी यहीँको रेस्टुरेन्टमा पकाउँछौँ, त्यसमा सबै थोक हाम्रो आफ्नै उत्पादन हुन्छ। केही सामग्रीहरू हामी बाहिर यहीँ गाउँको किसानहरूबाट पनि किन्छौँ, तर त्यसको एस्योरेन्स चाहिँ अब जुन सामग्रीमा मल खादहरू दिन पर्दैन त्यो सामग्री मात्रै हामी बाहिरबाट किन्छौँ। जस्तो पिरारहरू, तरकारी जुन भयो पिरारको, त्यसमा त कुनै मल अथवा खादको जरुरी हुँदैन, अनि त्यस्ता सामग्रीहरू किन्छौँ। र यहाँको रेस्टुरेन्टमा पनि हामी चुल्होमा खाना पकाउँछौँ, माटोको भाँडोहरू युज गर्छौँ हामी अहिले पनि, होइन। त्यसरी चाहिँ मटकाको पानी खुवाउनेदेखि लिएर पुरानो कुराहरू चाहिँ हामी रिस्टोर गर्न खोजिरहेछौँ। यहीँ हामीले मिथिला आर्टको सामग्रीहरू पनि तयार पारिरहेछौँ। यहीँ आउने गेस्टहरूलाई त्यो पनि हामी देखाएर बेच्छौँ होइन। त्यसपछि जति पनि हाम्रो तरकारी रेस्टुरेन्टमा युज भएर बच्छ, फ्रेस तरकारी यहाँबाट टिपेको, त्यो सबै सुकाएर हामी सुख्रीहरू बनाउँछौँ। आँपको अचारहरू एकदम ट्रेडिसनल उसमा चाहिँ अहिले बनाइरहेछौँ। अमराको अचार हामीले बनाएका छौँ। त्यसरी अब हाम्रो गाउँमा आजभन्दा 30-40 वर्ष अगाडि जे कुराहरू हुन्थ्यो त्यो सबै हामीले गर्न खोजिरहेछौँ, यहाँबाट पस्किन खोजिरहेछौँ।
कतिजनालाई रोजगारी दिनुभएको छ अहिले?
फुल टाइम रोजगारी भन्न पर्दाखेरि 17 जना छन् होइन। त्यसपछि 10 जना जतिले सुख्रीहरू बिरियाहरू बनाउँछन् सिजनल सबै। अरू 70 जना जति चाहिँ आर्टिस्टहरू छन्, झिझिया, झरीझरी, ढोलपिपी, सामाचकेबा, जटजटिन लगायतका जुन भनौँ न हाम्रो लोकनाचहरू, त्यो सबैका कलाकारहरू छन्। प्रत्यक्ष रूपमा हामी 116 117 परिवार चाहिँ कनेक्टेड छौँ अहिले होइन। हाम्रो टार्गेट चाहिँ 437 हामीले सर्वे गरेका छौँ। 437 परिवारलाई हामीले कनेक्ट गर्न सक्यौँ भने हाम्रो एउटा भिजन भनौँ न, त्यो हामीले केही गर्न सक्यौँ जस्तो सोच्न सक्छौँ। अब त्यसको लागि हामी एक्सप्यान्ड गर्दैछौँ। हाम्रो जुन यो जिरो बजेट फार्मिङ, यहाँको खेतीको पद्धतिहरू छन् त्यो पनि रेप्लिकेट गर्न अब सुरु गरेका छौँ हामी किसानहरूमा।
हजुर, यो हामी यो सुदूरपश्चिम र मध्यपश्चिम तराईको जिल्लाहरू जाँदाखेरि यो होमस्टेको कल्चर अलिक बढी छ उता, र स्पेसली यो थारू होमस्टेको कल्चर बढी छ। र त्यो थारू होमस्टेको कल्चरसँग चाहिँ हामीले अलिकता अध्ययन गर्दाखेरि के पनि पायौँ भन्दाखेरि अब जस्तो तपाईँको यो अहिलेको जुन भिजन छ, जुन कल्चरल भिलेजको भिजन छ, त्यो भिजन र होमस्टेको भिजनमा चाहिँ होमस्टेमा चाहिँ अब हरेक व्यक्तिले चाहिँ त्यो अनुसरण गर्ने भयो, उसले आफ्नो घरमा ती चिजहरू चाहिँ प्रिजर्भ गर्ने भयो होइन। जस्तै यहाँले भन्नुभएको जस्तै अब मैले यहाँ आउँदा आउँदै सन्दुक देखेँ होइन, लम्फाहरू देखेँ पुरानो हाम्रो होइन। त्यस पछाडि तपाईँको अब हामीले घरमा युज गर्ने जाँतोहरू होला होइन, जुन चाहिँ अहिले हराइसक्यो। त्यसपछि जाँतो मात्र ढेकीहरू छ हाम्रो होइन, ढेकीहरू पनि अहिले हराइसक्यो होइन। त्यो हरेक घरमा हुन्थ्यो पहिला होइन, त्यो हरेक घरमा हुन्थ्यो, त्यो बेसी कुराहरू थियो, त्यो हरेक घरमा हुन्थ्यो। तर अब अहिले हामीले त्यो कुराहरू चाहिँ अब मलाई लाग्छ गाउँमा अब कतिपय घरमा त्यो होला अहिले पनि, तर हामीले एउटा यो भिलेजमा मात्रै त्यो कुरालाई सीमित गऱ्यौँ भने चाहिँ त्यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? त्यो जस्तो हामीले यहाँ मात्र सीमित गरेर यहाँ मात्र सबै चिज हुने, तर गाउँको वरिपरिमा चाहिँ कहाँ अरूमा चाहिँ केही पनि नहुने भयो भने फेरि हामीले त यो म्युजियममा गएर हेरेको जस्तो मात्रै हुन्छ होइन। हाम्रो त उद्देश्य प्रिजर्भ गर्ने पनि होला, जोसँग छ उसले प्रिजर्भ गरेर राख्नु पर्यो भन्ने पनि होला, अथवा प्रयोग गर्नु पर्यो भन्ने पनि होला। त्यसलाई कसरी त्यो तपाईँले उ गरिरहनु भएको छ अहिले?
हाम्रो अन्तिम उद्देश्य पनि यो कल्चरल भिलेजको त्यही हो होइन। त्यसैले हामीले चाहिँ यसलाई धेरै लामो प्लानिङ गरेका छैनौँ। 15 वर्षभित्रै हामीले हाम्रो गाउँलाई नै लाइभ खुल्ला म्युजियमको रूपमा कन्भर्ट गर्न खोजिरहेछौँ। पछि गएर सांस्कृतिक सामग्रीहरू देख्न पर्यो भने मिथिलेश्वरमा जाऊ, पुरन्दाहामा जाऊ भन्ने माहौल सिर्जना गर्न खोजेका छौँ हामीले होइन। त्यसैले हामी एउटा एउटा मात्रै राखेका छौँ र त्यसको युज सँगै हामी चाहिँ हाम्रो यहाँको उद्देश्य नै ACTS भन्छौँ हामी, एक्ट्स भनेर, एडभेन्चर, कल्चर, टुरिज्म र साइन्स। अब यहाँ आउने विद्यार्थीहरूलाई हामी हरेक कुराको साइन्टिफिक रिजन एक्सप्लेन गर्छौँ। त्यो किन भन्दाखेरि हामीमध्ये कसैलाई हाम्रो पुर्खाले अथवा कसै हाम्रो एजुकेसन सिस्टमले कहिले पनि हाम्रो रिचुअलहरूको पछाडिको वैज्ञानिक कारण बुझाएन, पढाइएन होइन। त्यसैले हाम्रो यो एजुकेसनल पर्पसबाट मात्रै यो सेन्टरले एउटा डिमोन्स्ट्रेसन साइटको रूपमा मात्रै काम गरिरहेको छ होइन। लङ टर्ममा त हामीले पनि यो हाम्रो गाउँलाई नै यसै मोडालिटीमा ढाल्न खोजेका छौँ। र त्यसमा मलाई लाग्छ किन पनि आवश्यक छ भने जस्तो हाम्रो एउटा इक्जाम्पलको लागि धेरै छन् तर एउटा मात्रै कुरा गऱ्यौँ भने छठ फेस्टिभल हामी सेलिब्रेट गर्छौँ। हाम्रो छठको मान्यता के थियो भने हाम्रै हजुरबुवा हजुरआमाहरू हुँदाखेरि आर्थिक रूपले 1 रुपियाँ पनि खर्च गर्न नमिल्ने हाम्रो मान्यता त्यस्तो थियो। अहिले के भएको छ, हामी फेसनेबल भएका छौँ होइन। त्यसमा के थियो भन्दाखेरि अब तपाईँको जति पनि यो ढाकीहरू हुन्छ नि, सुपहरू युज हुन्थ्यो, त्यो हाम्रै गाउँबाट लिनुपर्ने, हाम्रै छिमेकमा भएको
बनाउने मान्छे पनि फिक्स हुन्थ्यो एउटा, उसैले बनाएर दिन्थ्यो।
माटोको भाँडो युज हुन्थ्यो होइन। हाम्रै खेतमा युज जति पनि उत्पादन हुन्थ्यो उखु, तराईको हरेक घरमा हुन्थ्यो उखु, त्यसपछि डाब नेमो भन्छ ठुलोवाला निम्बु, त्यो सबै हाम्रो घरमा बनाइन्थ्यो र त्यो सबैको वैज्ञानिक कारण छ फेरि किन त्यो उत्पादन हुन्थ्यो, त्यो सबैको महत्त्व के थियो भनेर। अहिले के भयो भने हाम्रै गाउँमा त्यो बाँसको सुप्पा बनाउने मान्छेहरू हुँदाहुँदै पनि हामी पसलमा जान्छौँ, प्लास्टिकको किनेर ल्याउँछौँ होइन। हामी माटोको घैँटा हाम्रै छिमेकमा बनाउने कुम्हारहरू हुँदाहुँदै पनि हामी चाहिँ त्यो ताम्बाको र पित्तलको घैँटा किनेर अहिले पसलबाट ल्याइरहेका छौँ त्यो घैलाहरू। त्यो किन भन्दाखेरि माटोको भाँडाको महत्त्व नै बुझाइएन हामीलाई कसैलाई होइन। अब जस्तो अहिले हामी सबैजना फेसनेबल भएका छौँ, पानीको बोतल खोल्छौँ, पानी खान्छौँ होइन। फेरि हामी नै फेरि के एक्सप्लेन गर्छौँ भने हाम्रो साइन्सले नै पानीको बोतलमा त्यो प्लास्टिकको पार्टिकल्स धेरै भयो, त्यसले क्यान्सर अथवा अर्को रोग सिर्जना गर्छ। जस्तो सुकै पानीलाई आधी घन्टा मात्रै हामीले माटोको घैलामा घैँटोमा राखेर आधी घन्टा पानी पछि पानी खायौँ भने त्यो प्लास्टिक पार्टिकल शून्यमा झर्छ, जिरोमा। त्यो कुरा कसले एक्सप्लेन गर्ने हामीलाई? छैन नि कुनै मेकानिजम होइन। त्यसैले हामी चाहिँ त्यो हरेक रिचुअलको हामीले लगभग 1700 जस्ता त्यस्ता मान्यताहरू नोट डाउन गरेका छौँ, जुन कि 5 वर्ष पछिको हाम्रो प्लानिङमा छ। त्यो सबैलाई साइन्टिफिक रिजन के छ त त्यस पछाडिको, त्यो चाहिँ ब्याकअप सहित हामीले काम गर्दैछौँ र हरेक कुराको साइन्टिफिक एक्सप्लेनेसन सहित, ताकि आउने पुस्ताले एड्याप्ट गरोस् होइन। किनकि हामीलाई एज अ होल के सिकाइयो भने हामी अनडेभलप्ड छौँ, हाम्रो जति पनि कल्चर छ त्यो सबै पछाडिएको, अनएजुकेटेड होइन, गवारहरूले मान्ने बुझ्ने टाइपको, तर त्यो भित्री एसेन्स जुन छ त्यसको वैज्ञानिक कारण त्यो हामी बिर्स्यौँ र कसैले हामीलाई बुझाउने प्रयास पनि गरेन होइन। त्यसैले हामी चाहिँ यहाँबाट त्यो ग्याप फिल गर्न खोजिरहेका छौँ।
जस्तो हामीले यो कल्चरल भिलेजहरू जुन कुराहरू तपाईँले जस्तो साइन्टिफिकली पनि यो आवश्यक छ, हाम्रो जीवन पद्धतिमा पनि यसले पहिला जसरी हामीलाई यसले हाम्रो जीवन पद्धतिभन्दा पनि आफ्नो स्वास्थ्यको लागि यसले जति सहयोग पुर्याउँथ्यो त्यो अहिले पनि पुर्याउँछ, तर हामीले हाम्रो प्रयोग चाहिँ फरक विधिबाट गर्न थाल्यो भनेर भन्नुभयो। जस्तो हाम्रो यो गाउँभरिको लोकालिटीमा यहाँ त धेरै घरधुरीहरू होला, उहाँहरूलाई यो कसरी बुझाउन सकिन्छ सो that हामीले अलिकता यो लार्जर एउटा भनौँ न एउटा पिसफुल एउटा सोसाइटी कसरी बनाउने भन्ने कुरा कि होइन। अब किनभने जब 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 व्यक्तिहरूले चाहिँ आफ्नो भनौँ न अब तपाईँले अहिले जुन एउटा भिजन देखिरहनु भएको छ त्यो समग्र यो गाउँकै पुरैकै सिङ्गल भिजन भइदियो भने तपाईँले भनेको कुरा त अचिभ गर्न सजिलो हुन्छ नि त होइन। सो त्यो कसरी बुझाइरहनु भएको छ, कतिको सहयोग गरिरहनु भएको छ गाउँको मान्छेले, अथवा कतिको क्वेसन गरिरहनु भएको छ तपाईँलाई, तपाईँले गरेको चिजलाई लिएर होइन, के छ अनुभव यसमा?
अब यहाँ चाहिँ लोकलहरू आयो भने सुरुमै आउँदाखेरि हाँस्छन् इन्ट्री गर्ने बित्तिकै, किनकि एन्ट्रान्समै हामीले कठी गाडीको टायर राखेका छौँ है। यो त हाम्रो घर घरमै हुन्थ्यो, हामीले फालिदियौँ, जलाइदियौँ, यहाँ राखिरहेको छ, ठगिरहेको छ देखाएर भनेर त्यसरी भन्छन् होइन। आउँछन् भित्र, भित्र आउँदाखेरि हामी माटोको ग्लासमा पनि पानी सर्भ गर्छौँ, घैलामा पानी राखेका छौँ, त्यो सब खाएर मजाले हाँस्छन्, घुम्छन् होइन। त्यसपछि सोध्न सुरु गर्छन् त्यसमध्येको इन्ट्रेस्टेडहरूले। जब हामी त्यसको वैज्ञानिक कारण त्यस पछाडिको हामी किन त्यो गर्छौँ, किन गर्थ्यौँ भन्ने कुरा भन्छौँ नि, अनि अहिले हेर्नु हाम्रो गाउँमा चाहिँ त्यो माटोको घैला लगभग हरेक 10 मध्ये एउटा घरले जो जो आएको छ त्यसमध्येको अधिकांशले आफ्नो घरमा पनि त्यो माटोको घैलामा पानी खान सुरु गरेको छ। हाम्रो मधेसको गाउँहरूको एउटा सबैभन्दा ठुलो समस्या पनि त्यही हो हाम्रो मधेसी समुदायको होइन। हामी अगाडि कोही पनि बढ्दैनौँ, तर एकजनाले बढेर देखाइदियो भने फेरि हुलका हुल चाहिँ मान्छे आउँछन्। त्यसैले हामीले चाहिँ अगाडि बढ्ने रिस्क लिएका छौँ र पूर्ण विश्वस्त पनि छौँ। हाम्रो गाउँले सजिलै एड्याप्ट गर्छ, किनकि मधेसी समुदायको सबैभन्दा सजिलो पाटो के छ भने यहाँ धेरै तलमाथि सोच्दैनन् मान्छे, राम्रो लाग्यो भने कपी गरिहाल्छन्, एड्याप्ट गरिहाल्छन्। मलाई लाग्छ त्यो कुरा चाहिँ हुन्छ नै पक्कै पनि, तर त्यसको लागि उनीहरूले प्रत्यक्ष रूपमा हेर्नुपर्छ। जस्तो अहिलेको जब म इन्डियाबाट फर्केँ होइन, जब हामीले सस्टेनेबल एग्रिकल्चरको कुरा गर्न थाल्यौँ, खाद बिनाको मल बिनाको पनि उब्जनी हुन सक्छ खेतमा भनेर कसैले पत्याएनन्। तर जब यहाँ हामीले 6.5-7 बिघामा तरकारी मात्रै 1 रुपियाँ पनि आर्थिक खर्च नगरिकन उब्जाउन सुरु गऱ्यौँ, सबै आएर हेरेर साँच्चीकै फल्ने रहेछ त भनेर अब चाहिँ त्यो मल किन्दा पनि अर्ग्यानिक मल किन्ने ट्रेन्ड सुरु भएको छ। यहाँ खेतमा गोबर र खरानी हाल्ने सिस्टम बन्द नै भइसकेको थियो, तर हामीलाई देखेर अब जो जो किसान आएका छन् उनीहरूले हाल्न सुरु गरेको छ खेतमा। त्यसैले देखाउनु पर्छ जस्तो लाग्छ मलाई, डिमोन्स्ट्रेट गरेर मात्रै हुन्छ।
भन्नाले यो गोबर र खरानी चाहिँ फेरि कहाँसँग जोडिन्छ जस्तो लाग्छ मलाई भन्दा नि, अब हिजोसम्म दुई हल गोरु बानेकै हुन्थ्यो, भैँसी गाई सबैको गोठमा हुन्थ्यो होइन। त्यसपछि तपाईँको चुलो तपाईँको दाउराले अथवा चाहिँ त्यो गोबरकै तपाईँको चाहिँ हाम्रो यतातिर के भन्ने गर्छ त्यसलाई, त्यो गुइठा होइन, त्यसबाट बनाउने गर्थ्यो।
गोइठा।
अब सबै ग्यास, घर घर ग्यास आइसक्यो अहिले। अनि जब उसले आफ्नो पद्धति नै ग्यासमा चेन्ज गर्यो, अनि दुध किनेर खाने उसलाई बानी पर्यो, उसले के ट्र्याक्टरले खेत जोत्न थाल्यो भनेपछि उसले आफ्नो गोरु पनि राख्न छोड्यो, भैँसी राख्न छोड्यो। अब त्यो भएपछि त मल नहुने भयो त्यहाँनिर। यसलाई कसरी यो च्यालेन्जलाई कसरी तपाईँले त्यो हेरिरहनु भएको छ? किनभने प्रायः घरमा आजकल गोरु राख्ने चलन छैन मधेसमा अहिले।
छैन। त्यसको पछाडि थुप्रै कारणहरू छन् होइन। हामीले किसान भन्ने बित्तिकै हेलाको दृष्टिकोणबाट नै सुरुवात गर्छौँ। ए छ्या, कस्तो यसको जीवन, अहिले पनि किसान भएर बसिरहेछन्, अहिले पनि घरमा गाई पालेको छ, गोरु पालेको छ भनेर भन्छन्। त्यो माइन्डसेटले पनि एउटा यो कुरा चाहिँ जन्माएको हो जस्तो लाग्छ होइन। अर्को चाहिँ विज्ञानले जब आफ्नो रिसर्च सबैले मान्छौँ नै हामी पनि, तर जब विज्ञानले केही कुरा एक्सप्लेन गर्छ त्यसमा सँगै जोडिएको जो निहित स्वार्थ हुन्छ नि, एउटा स्वार्थ समूहको, त्यो कुराले पनि असर पार्छ जस्तो लाग्छ। जस्तो गोबर गोइठाबाट आगो बालेर खाना पकायो भने गर्भ खस्ने डर हुन्छ, त्यो श्वास प्रश्वासको समस्या हुन्छ भनेर चाहिँ साइन्सले त्यति मात्रै रिसर्च गरेर भनिदियो समुदायलाई कि गोबरको गोइठाबाट खाना पकाउनु पर्दैन, यसले यस्तो यस्तो रोग उत्पादन गर्छ भनेर भन्छन्, रोगी बनाउँछ। तर साइन्सले यो कुरा भनेन कि गाईको गोबरबाट पकायो भने यो समस्याहरू हुँदैन भनेर, किनकि साइन्सले त गाईलाई गौमाता मानेको छैन। फेरि हामीहरू पनि कस्तो ज्ञानी भइदियौँ भने गाईले 2 लिटर दुध मात्रै दिन्छ भनेर 10 लिटर दुध दिने भैँसी पाल्न सुरु गऱ्यौँ। अब भैँसीको गोबरबाट बनेको गोइठाले चाहिँ रोगहरू उत्पादन गर्न सुरु गर्यो होइन। साइन्सले त्यो रोग मात्रै उत्पादन गर्ने कुरालाई एक्सप्लेन गरिदियो, तर तिमीहरू फेरि भैँसी पाल्न पनि त्यही साइन्टिफिक प्रोसेसबाट प्रचार गरेको, त्यही साइन्सले सिकाएको हामीलाई, तिमीहरू त गाई पालिरहेछौ, 2 लिटर मात्रै दुध दिन्छ, यो भैँसी पाल 10 लिटर 15 लिटर दुध आउँछ, धनी बन्छौ भनेर त्यो पनि साइन्सले नै बेचेको हो। अनि त्यही कम्पनीहरूले, त्यही इन्भेस्टरहरूले त्यो भैँसी पनि सप्लाई गर्न सुरु गरेको हो होइन। अहिले हामी चाहिँ गाईको गोइठाबाट त्यो खाना बनायो भने त्यो कुनै पनि समस्या हुँदैन, त्यो कुरा कसले भन्दिने हाम्रो समुदायलाई? त्यो नभएर त हामीले चाहिँ सबै एकमुष्ट छोड्यौँ, गाई गोइठाबाट खाना बनाउन मिल्दैन, सबै ग्यासमा सिफ्ट भयौँ। किन भन्दाखेरि त्यो ग्यास कम्पनीमा पनि इन्भेस्टर त उनीहरू नै हुन् जसले चाहिँ गोइठाको प्रचार गर्यो, तर गाईको गोइठाको त प्रचार गरेन।
के देवनारायणजी, के यस्तो हो हाम्रो अब कस्तो छ भन्दाखेरि अहिले अब यो घर घरबाट चाहिँ विदेशमा काम गर्ने युवाहरू बढ्दै गएको अवस्था, उनीहरूको चाहिँ आर्थिक सक्षमता पनि बढेको अवस्था होइन। अनि बढ्दै गएपछि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ यो हामीले पनि रिसर्च गर्दा देखाएको कुरा के भन्दा अब हिजोसम्म खेतमा काम गर्ने उसको बुवाले मजाले खेतमा काम गरिरहनु भएको छ होइन, 10 कट्ठा 15 कट्ठा खेतमा काम गरिरहनु भएको छ, एक वर्षलाई खान पुग्छ 10 कट्ठामा काम गर्दा। तर जब छोराले पैसा पठाउन थाल्यो विदेशबाट, झन् बढी लगानी गर्नुपर्ने हो नि, अझ आधुनिक किसिमले काम गर्न सक्थ्यो नि त्यो पैसाले। अब झन् खेतमा काम नगर्ने कि, किन छोरोले पैसा पठाएपछि त जे कुरा पनि किनेर खान पाइन्छ भन्ने भयो बुझाइ।
त्यसले गर्दा पनि हाम्रो समाज चाहिँ अलिकता र स्पेसली मधेसमा चाहिँ त्यो किसिमको एउटा कुराहरू पनि अलि देखिएको अवस्था छ, होइन?
यसमा मेरो बुझाइ अलि फरक छ।
हजुर हजुर
मेरो बुझाइ कस्तो छ भने अन्तर्राष्ट्रिय समुदायले नै कमर्सियल फार्मिङ गर्नुपर्छ भन्यो, होइन, कृषि क्रान्ति भनेर ल्यायो। त्यसमा खाद र विषादी अत्यधिक रूपमा प्रचार गर्यो त्यही मल्टिनेसनल कम्पनीहरूले। त्यो खाद र विषादीकै कारणले त हाम्रो खेतको उर्वरा शक्ति गएको हो। अब बिउमा पनि हामी उनीहरूमाथि नै डिपेन्डेन्ट छौँ।
हाइब्रिड बिउहरू,
हाइब्रिड बिउहरू सबै उनीहरूले नै प्रचार गरेको। त्यो खानाको अभाव त एसियाको समस्या, नेपालको समस्या, भारतको समस्या थिएन नि। सनातन संस्कृति फलो गर्नेलाई, प्राकृतिक पूजकहरूलाई त खानाको अभाव थिएन नि कतै पनि। जुन समुदायमा अभाव थियो त्यो समुदायले हामीमाथि थुपारेको हो कि हाम्रो लागि तिमीहरू उत्पादन गरिदेऊ। अहिले हामीले जुन कमर्सियल फार्मिङ गर्छौँ त्यो त अरूलाई बेच्नको लागि हो, आफ्नो लागि त होइन पक्कै पनि। अब उनीहरूले प्रचार गरेको बिउ, खाद, मलले त हाम्रो खेतको उर्वरा शक्ति गएको हो र त्यसपछि उत्पादन हुन बन्द भयो। अब उत्पादन हुन बन्द भएपछि, एकदम न्यून भएपछि जति खर्च भइरहेछ, खर्च किन भइरहेको छ भने हामी त सबै कुरा किनेर अब खेतमा युज गर्छौँ, आफ्नो त केही पनि छैन। अनि त्यस कारणले हाम्रो लगानी जति छ त्यसको 25% पनि उत्पादन छैन हाम्रो। त्यस्तो परिवेशमा युवाले त भनिहाल्छ, बुवा अब खेती छोड्नुहोस् किनकि यो त घाटाको बिजनेस भयो। त्यो घाटा कसले स्ट्राटेजिकली इन्जेक्ट गरेको हो त खेतीमा? यदि हामी प्राकृतिक खेती प्रणालीमा गयौँ भने आजभन्दा 20 वर्ष 30 वर्ष अगाडि जुन हरेक 10 कट्ठामा एउटा गाई मात्रै घरमा पाल्यो भने 1 रुपियाँ पनि खर्च गर्नु पर्दैन खेतीको लागि। त्यो कुरा पुनः हामीले रिइन्ट्रोड्युस गर्न सक्यौँ भने हाम्रो गाउँहरू आफै सम्पन्न हुन्छन्। हाम्रो गाउँमा अहिले बेरोजगारी किन छ? किनकि हामीले खेती छोडेका छौँ। हामी धेरै ठुलो इन्डस्ट्रियल स्टेटमा त बसिरहेको छैनौँ।
छैन।
हामी कुनै पनि इन्डस्ट्रीमा राम्रो गरेका छैनौँ नेपालले। त्यसैले हाम्रो रोजगार हामीले यदि बिजनेसमा अथवा हामी फ्याक्ट्रीमा सोच्यौँ भने बेरोजगारी त भइ नै हाल्छ, किनकि त्यो रोजगारको सिर्जना त हामीले त गरिरहेको छैनौँ। हामी फुल्ली डिपेन्डेन्ट छौँ अरू देश अरूमाथि। हाम्रो जुन रोजगार जहाँबाट सिर्जना हुन्छ त्यो खेती हो, त्यो हाम्रो जीवन पद्धतिमा ल्याउने परिवर्तन हो र त्यो गर्न सकेपछि मात्रै हाम्रो गाउँहरू शान्त हुन्छ, नत्र हुने त्यही हो। अब दिनभरि युवाहरू बेरोजगार बसिरहेछन्, अनि बेरोजगार बसिरहेको अवस्थामा के गर्छ त? फेरि रोजगार पनि कहाँबाट आउनु गाउँमा? गाउँमा आउने रोजगार भनेको त खेती मात्रै हो। हामीले त खेतीलाई त पुरै घाटाको बिजनेसमा कन्भर्ट गरिदिएका छौँ स्ट्राटेजिकली।
सो बेसिकली अहिले तपाईँको अभियानले चाहिँ हामीसँग भएको जे चिज हो त्यो स्किल पनि हुनसक्छ, होइन? जुन हामी भन्छौँ नि जन जङ्गल जमिनका कुराहरू गर्छौँ नि, होइन? जल जङ्गल जमिन हामीसँग भएको त यही हो नि गाउँमा त, होइन? अनि त्यसमा काम गर्नलाई हामीसँग एउटा स्किल, अब हामीले स्किलहरू चाहिँ समय सुहाउँदो बनाउँदै लग्यौँ, तर हामीले जुन पद्धति, होइन, एउटा खेती किसानी गर्ने जुन पद्धति पुरानो पद्धति थियो, त्यो पुरानो पद्धतिलाई कसरी रिभाइभ चाहिँ गर्न सकिन्छ, होइन, त्यसका लागि तपाईँले बढी काम गरिरहनु भएको छ अहिले, होइन?
हो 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 हो।
अब यो अभियानलाई फ्युचरमा के गर्ने प्लान गर्नुभएको छ, कसरी लाने सोचिरहनु भएको छ?
अब अहिले त हामी डेमोन्स्ट्रेसन साइट नै तयार पार्नमा व्यस्त छौँ। यो एक वर्ष अझै लाग्छ होला यो माटो सबै तयार हुनको लागि। त्यो भइसकेपछि हामी चाहिँ हरेक दिन एउटा एउटा गाउँको नाममा कन्ट्रिब्युट गर्छौँ, होइन? त्यो एउटा एउटा गाउँबाट किसान ल्याउँछौँ एउटा ग्रुप, र उनीहरूलाई चाहिँ यो 2 वर्षभित्रै भएको परिवर्तनहरू देखाउँछौँ हामी। त्यो चाहिँ अल्टिमेटली चाहिँ हाम्रो काम त्यहाँबाट सुरु हुन्छ। अहिले त हामी हाम्रो काम गर्नको लागि प्लेटफर्म मात्रै बनाइरहेका छौँ, होइन?
र यो अभियान चाहिँ विशुद्ध तपाईँको यो कुनै डोनर एजेन्सीले पैसा दिएर त्यो गरेरको अभियान त होइन भनेरै पनि भन्नुभएको छ तपाईँले नि।
हो, किनकि हामी
विशुद्ध तपाईँ आफ्नै एउटा मेहनत गरेर, होइन, यसलाई यो कल्चरल भिलेज, त्यस पछाडि तपाईँले भन्नुभएको चाहिँ अलिकता यो के भन्छ यो कृषक, होइन, खेत, हाम्रो पुरानो पद्धति, होइन, हाम्रो जुन पुरानो पेसा हो, होइन, त्यसलाई चाहिँ कसरी तपाईँले चाहिँ अलिकति वेल म्यानेज भनौँ न, आजको दिनमा त्यसलाई चाहिँ कसरी म्यानेज गर्न सकिन्छ, होइन, त्यसमा चाहिँ काम गरिरहनु भएको छ।
देवनारायणजीलाई मैले चाहिँ धन्यवाद दिनुपर्छ होला होइन, यहाँले धेरै नै काम, उत्कृष्ट काम गर्नुभएको छ र मलाई लाग्छ तपाईँले गरेको कामले कतै न कतै एउटा किसानलाई होइन, गाउँमा बस्ने युवालाई त्यो एउटा न्याय पनि प्रदान हुन्छ जस्तो लाग्छ मलाई होइन, आफ्नै उसमा पेसामा फर्क्यो भने। र अलिकता अल्टिमेटली यसले चाहिँ कतै न कतै हाम्रो समुदायमा चाहिँ यसले शान्ति निर्माण नै गर्छ, किनभने अहिले कता कता मान्छेलाई के गरौँ कता जाउँ होइन भन्ने कुराहरू छ भने कुनै न कुनै रूपमा उनीहरूको इन्गेजमेन्टको कारणले गर्दा र तपाईँको अभियानमा उनीहरू सामेल भयो भने त्यसले कतै न कतै हाम्रो सामाजिक शान्तिको लागि पनि त्यसले कन्ट्रिब्युट गर्छ भनेर चाहिँ मैले बुझेँ, मैले विश्वास पनि गरेँ र मैले चाहिँ देवनारायणजीको चाहिँ यो अभियान सफल होस् होइन भनेर नै चाहिँ शुभकामना दिन चाहेँ।